हामी त एकदमै खुसी छौँ।
यो अहिलेको स्थितिमा मातालाई धेरै नै मान्छे लागिरहेका छन् होइन।
हजुर।
मैले तपाईँहरूलाई जबरजस्ती बोलाएँ कि जबरजस्ती ठगेँ कि लुटेँ कि होइन, तपाईँको घरमा गएर मैले लिएर आएँ कि हजुरहरूलाई, मैले फोन गरेर बोलाएँ कि पैसा ठगेँ कि मान्छेलाई तपाईँहरूलाई फकाएर लिएँ कि मान्छे घरमा पठाएँ कि, ती कुराहरू बोलिदिनु होला।
होइन होइन, हाम्रो खुसीले आयो हामी। होइन, हाम्रो खुसीले, हाम्रो इच्छाले गरे हो। होइन होइन होइन,
तपाईँकोमा आएपछि हामीलाई राम्रो भयो।
हजुर
मैले सोचेको कुरो आँटेको कुरो 2-4 दिनमै पाएँ होइन।
हजुर
त्यही कारणले म त खुसी भएर माताको विश्वास लगाएर हजुरलाई भेट्न आएको हो। ल।
ल हजुर। जस्तै अब न्युजहरूमा हरेक विभिन्न थरी बजाइराख्नु भएको छ, पसल मेरै हो, मेरै सामान तल ल्याएर तल माथि गरेर बेचिरहेछ भनेर भन्नुहुन्छ होइन। जस्तै अब यहाँका दियोहरूमा निरन्तर तलबाट आएका तेलहरू र भक्तहरूले तलबाट आएका तेलहरू नपुगेर र सँगसँगै भक्तहरूले ल्याएका तेलहरू 12 दियो त 24 घन्टा बल्छ, त्यसमा यस्ता दियोहरू 12-15वटा दियो 16वटासम्म बल्छ यहाँ होइन। भनेपछि तेल धेरै नै यहाँ 15-20 बाक्सा तेलहरू जान्छ। जस्तै अब यहाँ भक्तलाई लुटपाट भयो, ठगियो भन्ने न्युजमा बजाएका छन् यसरी कि आफ्नो उनका कुरा मात्र व्यक्त गरेर मेरा कुराहरू केही व्यक्त गर्न पाएका छैन र सँगसँगै म आफ्नो कुराहरू राख्न पाएको छैन। 78 साल जेठ 2 गते निरन्तर बालेको दियो म कहाँ बलि नै रहेको छ।
हजुर।
हिजोको दिनमा म कहाँ म एक्लै दियो बाल्दा दियो बालेर म आफ्नो आफ्नो व्यक्ति आफ्नो पर्सनल खर्च मैले गरेर कोरोना अन्त्यको लागि, कोरोना मुक्त होस् भनेर बालेको दियो, देशमा राम्रो होस्, कोरोना अन्त्य होस् भनेर बाल्दै आएको दियोले राम्रो पनि भएको थियो हिजोको दिनमा। र अब आजको दिनसम्म चाहिँ अब कोरोना बढ्दैछ होइन, र बढ्ने घट्ने हुँदैछ, जय होस्, कोरोना बढ्ने घट्ने हुँदैछ। र सँगसँगै मैले कोरोना अन्त्यको लागि बालेको दियोमाथि चाहिँ हरेक विभिन्न थरीका मका त्यही समय 3 महिना बिचमा भक्तहरू अलिक बढ्न थाल्नुभयो। 3 महिनाको बिचमा मैले भक्त धेरै हेरेको भएँ, 1.5 महिना मात्रै मैले भक्त हेरेँ। मेरो भोकल कोर्डको समस्या र सँगसँगै घाँटीको छातीको समस्या भएर म बोल्न सक्ने स्थिति थिएन र मैले धेरै हेरेको भएँ। 3 महिनाको बिचमा भक्त भिड हुनुभयो र मैले धेरै हेरेको भएँ। 1.5 महिना धेरै मैले धेरै भक्त हेरेको भएँ, 1.5 महिना हेरेँ। 1.5 महिनाको बिचमा पनि मैले कुनै भक्त घरमा गएर जबरजस्ती आउनुहोस्, मैका गर्नुहोस्, यति नै भेटिहाल्नुहोस्, यति नै मलाई भेटी चाहियो, मैले कुनै गरेको छैन।
छैन,
र भक्त आउनुहुन्छ यहाँ 1500 नै हाल्नुभएको छ, 2000 नै हाल्नुभएको छ, 5000 नै हाल्नुभएको छ, कोही नहुने निःशुल्क पनि मैले हेरेको छु। र देश विदेशमा मेरा सम्पूर्ण भक्तहरू मैले उहाँहरूलाई हरेक काम पुरा गरेर चाहिँ देश विदेश उहाँहरू धेरै ठाउँ बाहिर, धेरै जस्तो भक्त मेरो नेपालमा भन्दा नि काम बनेर बाहिरै जानुभएको
त्यही त आफ्नो इच्छा।
बाहिर जानुभयो।
धेरै छ र सँगसँगै आफ्नो घरहरूमा बसिराख्नुभएका धेरै भक्तहरू पनि छन्। र सँगसँगै उहाँहरू भक्तहरू पनि भोलिको दिन आइपुग्नु होला, भोलिका दिनमा कन्ट्याक्ट हुनु होला, आफ्नो ठाउँमा छ। र यहाँ कर काप जबरजस्ती छैन र यहाँ हामीलाई ठगिएको भनेको छ होइन, ठगिएको छ भनेको छ। र सोझा सिधा भक्त यहाँ ठगेको जस्तो लाग्छ कि तपाईँहरूलाई के लाग्छ, यति बोल्नुहोस् न।
हामीलाई चाहिँ लाग्दैन, हामीलाई चाहिँ
हामीलाई लाग्दैन, हजुरले
तपाईँहरूलाई मैले जबरजस्ती करले बोलाएँ कि फोन गरेर बोलाएँ कि मैले तपाईँका घरमा गएर चाहिँ तपाईँ आउनुहोस् मैका काम गर्नुपर्छ भने कि के भन्यो होला हजुरले, यति भला बोलिदिनुहोस् न।
हाम्रो विश्वास। हामी त एकचोटि आएर विश्वास लाएर अनि फेरि पछि आयो होइन, भन्नु भएको नि छैन।
आएको हो, हजुरले यति चाहिन्छ भनेर हामीलाई भन्नु पनि भएको छैन।
हाम्रो इच्छाले हामीले सक्यौँ, जति सक्यौँ हामीले त्यति नै दान गऱ्यौँ होइन।
हाम्रो जो इच्छाले अब जति जति सकेको छ त्यति भेटिरहेको
आफ्नो इच्छाले गर्ने हो, कसैले ऋण गरेरै तपाईँहरूले ल्याउनै पर्छ, तपाईँ यति लिएरै आउनुपर्छ भनेर हजुरले बोलाउनु भयो होइन। हाम्रो इच्छाले दान गर्ने हो, हामीले जति सक्छौँ आफ्नो हैसियत हेरेर गरे हो।
जस्तै यहाँ मनकामना माताको शक्तिशाली दियो निरन्तर बलिरहेछ होइन, कोरोना अन्त्य होस्, देशमा राम्रो होस् भनेर यी बलेका दियो माथि र भोलिका दिनमा मनोकामना मन्दिरको पुरै ठुलो पूजा हुँदैछ यहाँबाट।
हजुर,
यहाँ हाम्रो यहाँ आसनमा चाहिँ जस्तै भक्त ठगे भन्छन्, कति भक्त ठगे होला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त विश्वास छ,
यहाँ ठगे होला जस्तो लाग्छ, माताले जबरजस्ती बोलायो होला जस्तो लाग्छ भक्त?
हामीलाई चाहिँ लाग्दैन है, अब लाग्दैन, हामीलाई चाहिँ त्यस्तो लाग्दैन, आफ्नो इच्छाले नै आउने हो।
छैन। छैन, त्यस्तो होइन। तपाईँहरूको यहाँ।
मलाई चाहिँ के लाग्छ भने सम्पूर्ण भक्तजनहरूलाई के भन्छु भने मका ठगिनु भएको छ भने मका आएर फेस गर्नुहोस् र कतिजना ठगिनु भएको छ त्यो म हेर्छु। र मैले कसैलाई जबरजस्ती कर काप गरेर कसैलाई बोलाएको पनि छैन, कर काप कसैलाई जबरजस्ती गरेको पनि छैन। तपाईँहरू सम्पूर्ण भक्तहरू आउने इच्छा जुन भएका व्यक्तिहरू आफै आउनुभयो, आफ्नो व्यापार व्यवसाय, आफ्नो काम, घर बिक्री, हरेक देश विदेशदेखि आफ्नो व्यापार व्यवसाय हरेकको लागि तपाईँहरू आफै आउनुभयो। अनि न्युजमा चाहिँ यसरी बजाइएको छ कि ठगे भक्त, सोझा सादा भक्त ठगे र जबरजस्ती जस्ता कुराहरू यिनका यस्ता न्युज बजेका छन् र कसैलाई मैले जबरजस्ती गरेका छैन, कर काप कसैलाई छैन, आफ्नै स्वइच्छाले आउने भक्तालुहरू छन् र यो त्यो भन्ने नै छैनन्।
छैन।
यहाँ भक्तहरू अभियान चलिरहेको छ मनोकामना माताको दियो अभियान र यो दियो अभियानमा स्वइच्छाले सहयोग पनि गरिरहेका छन् होइन। यति नै भनेर भनेका छन् न्युजमा, तर यति उति भन्ने पनि छैन, स्वइच्छाले
छैन।
हजुर।
चढाएका छन् र त्यसमा बढी पनि चढाएका छन्, कसैले कम पनि चढाएलान्, कसैले नसक्नेले नि शुल्क पनि हेरेको होला होइन।
हेरिदिनु नै पर्यो।
त्यो यहाँ क्यामेरा पनि फिट छ, देखिन सकिन्छ र यस्तो उस्तो भन्ने कुराहरू विभिन्न थरी आरोपहरू आइरहेका छन् र पसल मैले भाडामा दिएको पसल हो, त्यो मेरो श्रीमानले भाडामा दिएको पसल हो।
हजुर।
कोही मान्छे गरी खान्छु, मलाई पसल थाप्नलाई दिनुहोस्, म केही गर्छु, केही गरेर खान्छु, मेरो परिवार चाहिँ नाजुक छ भनेर कोही व्यक्ति आयो भने मैले भाडामा दिएर उसका घर परिवार पाल्छन्, उनी आफ्नो काम एउटा गरेर खान्छन् भने चाहिँ खाउन् भन्ने हिसाबले चाहिँ मेरो श्रीमानले दिएका पसलहरू थियो र यो पसल विषयमा मेरै पसल हो भनेर खनिएको छ र पसलको भाडा 10-15 हजार कति छ होइन, यसमा नि मेरो श्रीमानले भाडामा दिइराख्नु भएको पसल र त्यो पसल मेरो नभएर भाडामा दिएको पसल छ। त्यो पसल पनि मेरो भनेर आरोप लगाएको छ, म माथि खनिएको छ र मलाई लाग्छ यी खनेका व्यक्ति र कोही भोलिका दिनमा आउनु होला, कोही मिडियाकर्मी, कोही न्युजवाला आउनु होला, यो विषयमा पनि छानबिन हुनुपर्छ र पसल पनि मेरो होइन र धेरैले छानबिन पनि गरिसक्नु भएको छ।
हजुर।
सत्य भएर लागिरहेको मान्छेलाई एक महिना मात्र अगाडि एउटा क्याप्टेन आएर भन्नुहुन्थ्यो कि राजा मारेको देश जे पनि हुनसक्छ, तपाईँलाई सुरक्षित छैन, तपाईँलाई भोलि जे जस्तो पनि आरोप आउन सक्छ, जे पनि खनिन सक्छ, तपाईँले यसरी सत्य भएर देशको लागि काम गरेको कसैले देख्ने छैन भन्नुहुन्थ्यो र त्यो कुरा एकदमै आज सत्य भएर गएको छ। उहाँलाई मैले धेरै नै सम्झिरहेको छु। उहाँले भनेका कुरा सत्य भएर गयो र उहाँले बोलेका कुरा आज लागिरहेको छ र देशमा राम्रो काम गर्ने मान्छे त्यसलाई न्युजमा पुऱ्याउने हो कि त्यसलाई मार्ने हो कि गिराउने हो कि त्यसलाई सकाइहाल्ने हो कि सिद्धाउने हो कि यसरी पनि लाग्दो रहेछ भन्ने कुरा आज देखियो र भोगियो पनि, भोग्दै पनि छु। धन्यवाद हजुरलाई। अरू केही भन्नु मन छ भने भनिदिनु होला।
हजुर। होइन, हामीलाई त भन्नु मन भन्दा नि हाम्रो चाहिँ इच्छाले आयो हो, अरूको कुरो हामीलाई थाहा भएन। आफ्नो इच्छा, आफ्नो खुसीले आफूले जति सकिन्छ आफ्नो हैसियत अनुसार लिएर हामी भेट्न मात्रै आयो। हजुरले यति ल्याउनुपर्छ, यति चाहिन्छ भन्नुभएको पनि होइन।
अब आउने भनेकै हिसाबले त आउनु पर्यो।
हजुर, जस्तै मनोकामना माताको आश्रममा आएर चाहिँ तपाईँका कामहरू बन्यो बनेन के छ स्थिति?
हाम्रो चाहिँ बन्यो भरे हामी चाहिँ विश्वासीले नै आयो।
अनि मैले तपाईँहरूको पसलमा जस्तै माताको पसल भनेर यहाँ विभिन्न थरीका आरोपहरू लाग्छ, माताको त्यो पसल हो होइन, तिनमा सबै फाइलहरू रेकर्डै छ होइन, तपाईँले त्यही पसलबाटै सामान ल्याऊ भनेको छु र मैले
हजुर। छैन, हामीले त नकिने पनि
छैन छैन
तपाईँहरूलाई भनेको छ?
किने पनि छैन है।
छैन, केही पसलबाट किनेको।
हामीले अस्ति नै आउँदा पनि किनेनौँ, अहिले आउँदा पनि उहाँले ल्याउनुपर्छ, यो ल्याउनुहोस् भन्नुभयो नि होइन। हाम्रो इच्छाले हामी बाहिरै किनेर आयो। हामीले पूजा पसलमा किनेन होइन, हामीले तेलहरू पनि यता होलसेलमा किनेर आयो।
हजुर, हस्, धेरै कुरा राखिदिनु भएकोमा धन्यवाद।
हस्, धन्यवाद।
जय होस्।